ग्राउन्डको प्राङ्गणमा यस समष्टिका जुन विकास मूल्य कार्यहरूको उद्घाटन समारोहको सभापति महोदय, यस समष्टिका सभासद, एक्जिक्युटिभ सभासद सतीश पोखरेलज्यू, एक्जिक्युटिभ सभासद भाइ नोडिन, उदय देवान सर, भाइ सन्दीप, तख्ताबाट आउनुभएका सभासद भाइ डेन्डुप, पञ्चायत समितिका चेयरपर्सन, भाइस चेयरपर्सन, समितिका मेम्बरगण, प्रधान, उपप्रधान अनि यस समारोहमा उपस्थित सबै मेरा यस भ्यालीका बाबा, आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई शुभकामना टक्राउँदछु। अनि यस समारोहमा आउनुभन्दा अगाडि मलाई मेरा यस स्कुलका विद्यार्थी नानीहरूले जुन प्रकारले फुलगुच्छा लिएर पर्खिरहनु भएको थियो, धेरैपल्ट ग्राउन्डमा आएँ म, अनि यो स्कुल बनाउनु पर्छ भन्ने मेरो मनसाय पनि थियो, तर अहिलेसम्म भने जस्तो बनिनु सकेन। स्कुलले अब धेरै प्रडक्टहरू पनि दिएर गयो र नानीहरूले पनि सायद बनिन्छ भनेर पर्खिँदा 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 धेरै लामो पर्खाइ पछाडि सबैले हातमा फुल फुल लिएर स्कुल बनाइदियोस् न भन्ने एउटा उहाँहरूको भित्रबाट मनको आवाज थियो। र हामीले धेरै अहिले हेर्दाखेरि मोटामोटी 30-40 करोडको स्किम यहाँ आवन्टित गरेछौँ, तर जुन शिक्षा अर्जन गर्ने स्किम चाहिँ यहाँनिर हामीले देख्नु पाएनौँ। हेर्नुहोस्, यो ठुलो हामी दुखदायी कुरा भन्नुपर्छ हामीले यसलाई लिएर। र नानीहरूले जुन मलाई आज रिक्वेस्ट गरियो, म एकदमै सबभन्दा फर्स्ट टप प्रायोरिटीमा गरेर तपाईँहरू स्कुल राम्रो बनाइदिन्छु। अनि नेक्स्ट टाइम यो स्कुल बन्नेपछि मात्रै ग्राउन्डमा फर्केर आउँछु म। अब यो बाटो त हेर्नुहोस्, हिजो पनि थियो बाटो, अस्ति पनि थियो। हाम्रो बाजेको टाइममा माटोको बाटो थियो होला, त्यहाँबाट ढुङ्गाको भयो। यसको क्वालिटी दिनदिनै बढ्दै जाँदैछ, तर अब अझै राम्रो हुन्छ, यसको पश्चात पनि अझै राम्रो हुन्छ। यो बाटो पहिल्यै बनिनु पर्ने थियो, धेरै ढिलाइ भयो। अनि यो ढिलाइको कारण तपाईँ हामी हो, यो ढिलाइको कारण चाहिँ तपाईँ हामी हो। म कसैलाई दोष दिँदैन, विगतको लिडरहरूलाई पनि दोष दिन्न, किन हामी उहाँहरूको लिडरसिपमा काम गऱ्यौँ। काम गर्दा गर्दा उहाँहरूको तरिका मन परेन भने आफ्नो सोचले हामी निक्लेर आएको। र हिजो मैले मान्दै गरेको लिडरलाई आज उहाँको विषयमा मैले कुनै दुई वचन नराम्रो भन्नु मलाई मेरो एथिकले दिँदैन। हेर्नुहोस्, हिजो उहाँ राम्रो थियो, आज म भित्रै छुटेको उहाँ नराम्रो भन्नु मैले मिल्दैन। हेर्नुहोस्, र हाम्रो काम गर्ने तरिका ठिक भएन, मलाई अलिकति झैझगडा मन पर्नु छुट्यो र म होइन यो बाटो ठिक छैन र हामी आफ्नो सोच विचारले एउटा प्रोग्रेसिभ बाटो जाउँ भनेर म निक्लेको। र त्यो यात्रा तपाईँहरूलाई याद छ, 2017देखि हामीले तय गरेको। अनि त्यो यात्रा सजिलो थिएन। हिजोको दिनमा भत्काउनु, जलाउनु, तोडिदिउँ, अघि सतीशको डल्लै डाटै भने मेरो त 2007 नै मेरो फर्स्ट पोलिटिकल यात्रा थियो, त्योभन्दा अगाडि मैले कहिले पोलिटिक्स गरेको थिएन पनि। होला त्यसरी नै पाउँछ होला गोर्खाल्यान्ड भनेर लड्यौँ हामीले, लडे, निष्ठापूर्वक लडे। लड्दा लड्दा काहीँ पनि म यताउति नभइकन 6 महिना जेल पनि गएँ, खरसाङ, दार्जिलिङ, सिलगढी बसेँ। बसेर राम्रोसँग निर्कोल गर्दाखेरि हामी जुन लडाइँमा थियौँ त्यो त हामी पनि झुकाएको रहेछौँ अनि मान्छेलाई पनि झुकाएको रहेछ। हेर्नुहोस्, जहाँ जे भए पनि राजनीतिक रहेछ अनि मान्छेलाई एउटा गोरेटोमा लगेर त्यो